झापा जिल्लाको वृत्तामोड चोकबाट करिब 1 किलोमिटर दक्षिण पश्चिमभित्र पसेपछि एउटा विशाल पोखरी देख्न सकिन्छ। उक्त पोखरीको दृश्यले जो कोहीलाई मनमोहक बनाउँछ नै। स्मरणीय कुरा के छ भने त्यो पोखरी 16 बिघा क्षेत्रफलमा फैलिएको छ। त्यस भेगमा यस विशाल पोखरीलाई हेभन वाटर पार्क भनेर चिनिन्छ। हो, आज हामी यही विशाल पोखरीको कथा सुनाउँदैछौँ। राजनीतिलाई अक्सर व्यापार, व्यवसाय वा फुल टाइम जागिर ठान्नेहरूको बाहुल्यता छ हामी कहाँ। यस्तो परम्परागत सोचमा फरक लाग्छन् बिर्तामोड नगरपालिकाका मेयर ध्रुव कुमार शिवाकोटी। किनभने यो विशाल माछा पोखरी अर्थात् हेभन वाटर पार्कको सञ्चालक उनै मेयर साहेब हुन्। हामीले मेयर साहेबसँग पोखरीको विशेषता बुझ्ने विचार गर्यौं र सोध्यौं पोखरीको परिचय।
यो पार्कभित्र आएपछि अर्ग्यानिक माछाको आइटम 52 किसिमको खान पाइन्छ र यहाँ जे पनि कुराहरू खान पाइन्छ त्यो सबै अर्ग्यानिक खानेकुराहरू खान पाइन्छ। साग खायो भने पनि अर्ग्यानिक, दाल खायो भने पनि अर्ग्यानिक, चामल खायो भने पनि अर्ग्यानिक यो पाइन्छ। र विशेष गरेर विदेशतिर मैले आफूले चाहिँ म 10-11 चोटि अमेरिका नै पुगिसकेँ, धेरै देशहरू मैले भ्रमण गरेको छु र त्यहाँ चाहिँ 1200-1500 किलोमिटर टाढा पनि आफ्नो नानीहरूलाई लगेर त्यो नानीहरूको सानैमा चाहिँ यो फन पार्कहरू नानीहरूलाई अवलोकन गरायो भने नानीहरूको दिमाग डेभलप हुन्छ भन्ने ढङ्गले 1200-1400 किलोमिटर टाढा लगेर होटलमा बसेर पनि नानीहरूलाई फन पार्कहरू देखाउँछन्, उनीहरूको अभिवृद्धि होस् भनेर। र प्रत्येक नानीहरूलाई चाहिँ स्विमिङको ट्रेनिङहरू गराउँछन्। हो, त्यसले गर्दाखेरि विशेष गरेर सानो सानो नानीहरूको लागि पनि यहाँनिर चाहिँ indoor fun park, outdoor fun park अनि स्विमिङ पुलको व्यवस्था गरिएको छ, अर्ग्यानिक खानेकुराहरूको व्यवस्था गरेको छ।
यस पोखरीको परिचय यतिमै सीमित छैन, यसका धेरै विशेषताहरू छन्। माछा पोखरी तथा सँगसँगै पार्क, यस्तो सोच कसरी आयो शिवाकोटी सरलाई? हामीले अर्को प्रश्न तेर्सायौँ।
यो कन्सेप्ट चाहिँ कसरी आयो भने यो चाहिँ 5 वर्ष अगाडि म यहाँबाट चाहिँ विशेष मेरो आफ्नो कामले चाहिँ तपाईँको आन्ध्र प्रदेश गएँ। मैले भिजिट गर्न केही कुराहरू बुझ्नका निमित्त मेरो श्रीमती विद्या शिवाकोटी र म चाहिँ आन्ध्र प्रदेश गयौँ र त्यो आन्ध्र प्रदेशमा गइरहँदाखेरि चाहिँ एकजना विद्वान डक्टरले चाहिँ म नेपाली टोपी लगाएर हिँड्थेँ अनि उहाँले चाहिँ म नेपाली हो भनेर बुझ्नुभएछ र उहाँले मलाई तपाईँ नेपाली हो भनेर सोध्नुभयो हिन्दी भाषाबाट। मैले हो भने। अन्त मलाई तपाईँहरूको चाहिँ साह्रै नेपाली देख्दा माया लाग्यो भन्नुभयो। अनि किन तपाईँले मलाई माया गर्नुपर्ने भन्दाखेरि हेर्नुहोस्, तपाईँको नेपालमा चाहिँ सबै मान्छेहरू चाहिँ अब अल्सर, क्यान्सर यो विभिन्न किसिमका रोगहरू लागेर मर्दैछन्। त्यो मात्रै होइन, आजको मितिमा जन्मिएको नानीले अब 25 वर्ष पछाडि कुनै पनि आज जति पनि नेपाली महिलाहरूका गर्भमा कुनै पनि नानीहरू छ भने अब जन्मेको नानीहरूबाट कहिले पनि जय जन्महरू बच्चाहरू जन्मिँदैनन् भनेर भन्नुभयो। त्यो भएपछि मलाई पुरा टेन्सन लाग्यो। अनि त्यो टेन्सन लागेपछि मैले उहाँलाई बिस्तारैसँगले सबै सोद्धाखेरि उहाँले के भन्नुभयो भने तपाईँले गएर एकचोटि मछलीपट्टनममा गएर हेरेर आउनुहोस् भनेर भन्नुभयो। अनि भोलिपल्ट मैले त्यहाँको नजिकबाट रेलमा चढेर त्यो मछलीपट्टनम भन्ने ठाउँमा जाँदाखेरि चाहिँ व्यापक रूपमा चाहिँ त्यो आन्ध्र प्रदेशबाट चाहिँ पचासौँ ट्रक माछाहरू चाहिँ तपाईँको फर्मालिन युक्त माछाहरू फर्मालिनमा चोबेर माछाको दुइटै कानमा चाहिँ तपाईँको फर्मालिनको ड्रप हालेर अनि डिब्बा बक्सामा प्याकिङ गरेर चाहिँ यहाँ चाहिँ विभिन्न नाकाबाट पचासौँ ट्रक माछाहरू आउँदो रहेछ। जुन माछा चाहिँ त्यहाँको जुन ड्रग कम्पनी छ, जुन तपाईँको चाहिँ यो क्यान्सरको औषधि बनाउने जुन कम्पनी छ, त्यो कम्पनीले चाहिँ माछाद्वारा नेपालका मान्छेहरूलाई चाहिँ क्यान्सर लागोस् भन्ने ढङ्गले चाहिँ धेरै फर्मालिन हालेका माछाहरू चाहिँ यहाँ पठाएको मैले बुझेँ। मेरो श्रीमती र मैले चाहिँ त्यहाँनिर डिस्कस गरिरहँदाखेरि मेरो श्रीमतीले बरु हाम्रो बिर्तामोडमा चाहिँ बरु त्यो हाम्रो खाली जमिनमा हामीले चाहिँ अर्ग्यानिक माछा बनाएर अनि हामीले चाहिँ त्यहाँनिर चाहिँ यो इन्डियन माछाहरू बन्द गर्नुपर्छ होला भन्ने कुरा गरेपछि विकल्पको रूपमा आज मैले यहाँनिर माछा उत्पादन गरेर त्यो पनि ओमेगा 3 भएको यो सामुद्रिक माछा, जुन माछा खाँदाखेरि चाहिँ धेरै स्वास्थ्यलाई फाइदा गर्छ र यो माछा उत्पादन गर्ने प्रेरणा चाहिँ तिनै चाहिँ आन्ध्र प्रदेशका डाक्टर एलसी जीको जुन एउटा चाहिँ उहाँको जुन एउटा उपदेश थियो, उहाँले जुन दुःख प्रकट गर्नुभयो, उहाँको यो उपदेश र उहाँका कथनका कारणले गर्दाखेरि चाहिँ यो माछा उत्पादन गर्ने र यहाँका नगरवासीहरूलाई चाहिँ स्वास्थ्य बनाउने र हामी सबैभन्दा ठुलो हाम्रो जीवनमा सबैभन्दा ठुलो सम्पत्ति नै हाम्रो स्वास्थ्य हो।
झापा जिल्लामा धेरै पर्यटकीय स्थल रहेका छन्, तर हेभन वाटर पार्क मानव निर्मित यस्तो पर्यटकीय स्थल हो जो स्थानीय तहमा पर्यटकीय गन्तव्य बन्न सुरु भएको छ। यति ठूलो माछा पोखरी सहितको पार्क झापामा मात्र होइन, नेपालमा नै पहिलो रहेको भन्नेहरू पनि छन्। यही यथार्थलाई आत्मसात गर्दै पार्कलाई भ्रमण वर्ष 2020 सँग पनि जोड्दैछन् मेयर शिवाकोटी।
यसको लागि त अहिले हामीहरूको चाहिँ एउटा महायज्ञ हुँदैछ यो 87 धाममा, त्यहाँ आउनुभएका पर्यटकहरूलाई चाहिँ यहाँ पनि अवलोकन गराउने भन्ने कुराहरू चाहिँ हाम्रो छ होइन। तर यो यति एउटा प्राइभेट सेक्टरमा यति गरिरहँदा त 1 बिघा 2 बिघा जमिनमा यसो माछा पाल्ने मान्छेहरूले ठुलो ठुलो चाहिँ तपाईँको अनुदानहरू प्राप्त गरेका छन्। यो नगरले आजसम्म स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारबाट कुनै पनि किसिमको अनुदान प्राप्त गरेको छैन। म यहाँको यो टेलिभिजन मार्फत म अनुरोध गर्न चाहन्छु, यो अनुसारको चाहिँ हामीले विकास गर्दै लग्यौँ भने कम्तीमा एउटा पर्यटकीय स्थलको पनि भागेर भविष्य अगाडि बढ्छ र तपाईँको चाहिँ एउटा आय स्रोतको राम्रो माध्यम पनि हुन्छ।
पोखरी वा पार्कका कुरा सुनेपछि हामीले पोखरीमा देखिएका माछाका कुरामा जिज्ञासा राख्यौँ। हामीले सुने अनुसार झापा जिल्लालाई माछामा आत्मनिर्भर बनाउने सोचका साथ माछा पोखरी सुरु गरिएको थियो। आजका मितिमा कुरा गर्दा दैनिक कति माछा उत्पादन भइरहेका छन् त?
अब मसँग माग चाहिँ पर डे 7000 केजीको छ, तर मैले चाहिँ 1000देखि 1500 केजीसम्म चाहिँ पर डे मैले छैन भन्नु परेको छैन। मैले चाहिँ पृथक पृथक गरेर सबैतिरबाट गर्ने गरेको छु।
भन्नेहरूले भन्छन् बिर्तामोडका मेयरले माछाको साम्राज्य चलाइरहेका छन्। अर्को शब्दमा भन्नेहरू चाहिँ मेयरले माछा क्रान्ति गरिरहेका छन् भन्छन्। हो, उनी माछाको आफ्नै खाले बजार स्थापित गरेर बसेका छन्। भारतबाट हुने अत्याधिक आयातलाई उनको यो अभियानले केही हदसम्म रोकेको छ। झापामा मात्र होइन, पूर्वका अधिकांश जिल्लामा यही पोखरीका माछा पुग्ने गर्छन्। माछालाई ताजा राखिराख्न प्रयोग गरिने विषको सेवनबाट समेत उपभोक्तालाई जोगाइरहेका छन् मेयर शिवाकोटीले, किनभने उनी जिउँदो माछाको व्यापार गर्छन् जसमा विष हाल्नै पर्दैन। सँगसँगै माछालाई हाल्ने चारो अर्थात् दाना समेत अर्ग्यानिक बनाएका छन् उनले। यति ठूलो बजार स्थापना गर्न उनलाई आफ्नै परिवारभित्रबाट ठूलो सहयोग रहेको छ। जस्तो छोरा नेपाल रत्नले यसको सम्पूर्ण व्यवस्थापन हेर्ने गर्छन्। अर्को शब्दमा भन्दा पोखरीलाई थामेर बसेका छन् नेपाल रत्नले।
यो चाहिँ एउटा कस्तो हो भने मेरो बुवाको आजभन्दा 15-20 वर्ष अगाडिको एउटा सोचाइ, एउटा सपना भनौँ न। यहाँ चाहिँ यसको मेन उद्देश्य चाहिँ के हो त भन्दाखेरि यो एउटा पर्यटकीय स्थल झापाको, र अर्को चाहिँ के भन्दाखेरि यहाँनिर तपाईँहरूले अहिले वरिपरि देखिरहनु भएको छ जुन पोखरीहरू, यहाँ चाहिँ हाम्रो माछा पालन छ। लगभग तपाईँको हाम्रो उद्देश्य चाहिँ के भने जस्तो चितवन नारायणगढ जसरी तपाईँको कुखुरामा निर्भर छ, त्यसरी नै यसलाई पनि झापा जिल्लालाई चाहिँ माछामा निर्भर गराउने भन्ने हाम्रो एउटा उद्देश्य हो। जस्तो मेरो बुवाको जो अहिले यहाँ बिर्तामोडको मेयर हुनुहुन्छ, उहाँको एउटा के छ त भन्दाखेरि अर्ग्यानिक, हामीले चाहिँ हाम्रा जिल्लावासी हाम्रा दाजुभाइले चाहिँ अर्ग्यानिक खान पाउन् र सबैको घर घरमा फ्रेस माछा पुगोस् भन्ने हाम्रो एउटा उद्देश्य हो। त्यही अन्तर्गत यो पार्क र यो पोखरी, यो हेभेन पार्कलाई हामीले त्यही अनुसार डेभलप गरिरहेछौँ।
मेयरकी धर्मपत्नी विद्या शिवाकोटी पनि श्रीमान र छोराको माछा क्रान्तिमा सँगसँगै लागेकी छिन्। माछा क्रान्तिमा सक्रिय हुँदा उनलाई गौरवको अनुभूति पनि हुन्छ।
केचनामा चाहिँ हामीले हाम्रो चिया बगान छ र त्यहाँ हाम्रो पहिलेदेखि नै हामीले यो माछा पालन चाहिँ हामीले पहिलेदेखि नै गरेको हो।
अनि पछाडि अब समय परिस्थिति यस्तै व्यस्तताले गर्दाखेरि हामीले त्यो माछा पालन गर्दा गर्दै पनि नभ्याएर छोडेर त्यतिकै गरेका थियौँ। अनि चिया बगान चाहिँ हामीले गरि नै राखेका थियौँ। अहिले चाहिँ आएर अब तल पनि जान नभ्याएपछि चिया बगान पनि हेर्न नभ्याएर अब अरूलाई नै रेखदेख गर्न छोडेको छ र त्यहाँको माछा पाल्न पनि अरूलाई नै ठेक्का दिएको छ। त्यही भएर चाहिँ अब यहाँ त्यही काम गर्न परेकोले गर्दाखेरि मलाई सजिलो पनि भएको होला, पहिलेदेखि गरेर अनुभव पनि भएको होला, त्यही भएर मलाई त्यस्तो गाह्रो चाहिँ भएको छैन।
हेभन वाटर पार्कका सञ्चालकहरूका कुरा सुनिसकेपछि हामीले यस पार्कका भिजिटरहरूको कुरा पनि सुन्यौँ।
यहाँको यस्तो रमणीय दृश्य छ, जुन यस्तो फुल बगैँचाहरू, केटाकेटी खेल्ने पार्कहरू हैन, यो पोखरी चारैतिर रमाइलो छ दृश्यहरू हेर्नलाई। यसो खानेकुराहरू यहाँको राम्रो छ।
बच्चा बच्ची फ्यामिली आउनुलाई एकदम राम्रो राम्रो एकदम सुइटेबल ठाउँमा चाहिँ राम्रो तरिकाले बनाउनु भएको छ। फ्यामिली बच्चा बच्चीको लागि एकदम रमाइलो, एकदम रमाइलो ठाउँ छ यहाँ। यहाँ आए पछाडि कसैले पनि अब बेकार आएछु भन्ने खालको बनाउनु भएको छैन। यहाँ आएपछि बच्चा बच्चीले खानेकुरादेखि लिएर ठुला मान्छे सबैले एकदम मजाले रमाउन सक्ने ठाउँ छ।
पार्कलाई अझ व्यवस्थित र आकर्षक बनाउनका लागि विभिन्न खाले निर्माण कार्य भइरहेका छन्। भविष्यमा यो पार्क कस्तो बन्दैछ त?
यसको पछाडिपट्टि फन पार्क पनि छ, केटाकेटी खेल्ने ठाउँ, स्विमिङ पुल छ है। यो चाहिँ तपाईँको एउटा झापा जिल्लाकै नभएर नेपाल अधिराज्यकै एउटा भविष्यमा चाहिँ एउटा ठुलो पर्यटकीय स्थलमा यसलाई हामीले विस्तार गर्नेछौँ।
माछा पोखरी तथा पार्क दुवै प्रयोजनमा हेभन वाटर पार्क आकर्षक मात्र छैन, सफल पनि छ। हिजो आज झापा वा पूर्व पुगेकाहरू यस पार्क नपुगी फर्कदैनन्, अर्थात् झापाको नयाँ गन्तव्य बन्न पनि सफल हुँदैछ Heaven Water Park।
Do like and subscribe Kendrobindu TV and don't forget to hit bell icon so that you can never miss any update from Kendrobindu. Keep loving and keep supporting. Thank you so much.